Welcome back to my channel. Poet Idol Season 2 winner Simon सुकिताको शुभ बिहा दामथाङ EPC चर्चमा साथै बेहुलीको घरमा हुन लागिरहेको छ। आजको बिहा दामथाङको भने भोलि रङथाङ बेहुलाको घरमा हुँदैछ र दुई पार्ट तपाईँलाई म देखाउन लागिरहेको छु। विशेष गरी मेरो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र साथै आजको वरवधुलाई तपाईँले आशीर्वादको सन्देश कमेन्टमा लेखिदिनु होला। गान्तोकबाट आइपुगिसकेको छु र जन्तीपट्टि आइपुगिसकेको छ। यहाँ सबैजना पर्खिरहेको यहाँ हामीले देखिरहेको छौँ। केही क्षणपछि हाम्रो आजको सम्पूर्ण बिहाको विधिपूर्वक सेवकाई हुनेछ। हेर्दै जानुहोला। Keep watching. हाम्रो बेहुलाको प्रवेश हुँदैछ।
ए, गाडी पठाउनु पर्छ होला हौ। यसो गाडी पठाउनु पर्छ।
अनि जुन प्रोग्राम प्रभु आज हरेक रीतिले हुनपर्छ परमेश्वर, त्यो हरेक कुरा असल तरिकाले हुनमा तपाईँले हामी प्रत्येकलाई सहायता गर्नु।
26, यहाँनिर हाम्रा बिचमा, हाम्रा मण्डलीमा मिना गुरुङ लगायत हाम्रा रङथाङ मण्डलीका सदस्य श्री सिमियन राईको पवित्र शादी कार्यक्रम भइरहेको छ। त हामी जति पनि जुट्न सकेको छौँ, तपाईँ बेहुला दुलातर्फको जति तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरू सबैलाई म स्वागत जनाउँछु।
विवाह स्त्री पुरुषको निम्ति नयाँ जीवनको सुरुवात हो। माथिबाट बनिएको असल जोडी आशिषको प्रतिफल हो।
विवाह स्त्री पुरुषको निम्ति नयाँ जीवनको सुरुवात हो। माथिबाट बनिएको असल जोडी आशिषको प्रतिफल हो।
उकाली ओह्राली पूर्ण अभाव, घाम पानी सुख दुःख वैवाहिक जीवनको कथा हो। उकाली ओह्राली पूर्ण अभाव, घाम पानी सुख दुःख वैवाहिक जीवनको कथा हो। वैवाहिक जीवनको भाग हो। विवाह स्त्री पुरुषको निम्ति नयाँ जीवनको सुरुवात हो। माथिबाट बनिएको असल जोडी आशिषको प्रतिफल हो। जस्तै स्थितिमा मिलेर उन्नति गर्नु, हरपल सहयोगी बनेर साक्षी देखाउनु। जस्तै स्थितिमा मिलेर उन्नति गर्नु, आजको दुलहा दुलहीलाई हाम्रो प्रार्थना सहित शुभकामना छ। आजको दुलहा दुलहीलाई हाम्रो प्रार्थना सहित शुभकामना छ। विवाह स्त्री पुरुषको निम्ति नयाँ जीवनको सुरुवात हो। माथिबाट बनिएको असल जोडी आशिषको प्रतिफल हो।
चर्चभित्रको जति पनि हाम्रो विधिवत सेवाहरू थियो, सबै सिद्धिसकेको छ। अब हामी बेहुलीको घरतर्फ लागिरहेको छौँ। जय मसीह, जय मसीह। अब भने गाडी राखेर बेहुलीको घरमा हामी यसरी गइरहेको छौँ। पर छ बेहुलीको घर, निकै यहाँनिर जामहरू भएको कारणले गर्दाखेरि यसरी अघि बढेको छौँ।
तपाईँ सबैलाई जय मसीह। विशेष गरी आजको नवविवाहित दुलहा दुलहीलाई म अनि मेरो परिवार, हाम्रो इन्टायर नाम्ची प्रेसबीको तर्फबाट हामी एकदमै शुभकामना व्यक्त गर्छौँ। प्रभुले तपाईँहरूको जीवनमा उहाँको आकाशको झ्यालढोका खोलिकन, पारिवारिक जीवनमा आकाशको झ्यालढोका खोलिकन आशिषहरू वर्षाएको होस्। हवस्, thank you.
Anusha, मेरो सल।
अकबर।
मैले चिनेँ तपाईँलाई, विमलको भाइ।
हजुर। तपाईँसँग त पहिला यहाँ डिस्पेन्सरीमा।
हामी म त बुढो भएँ नि। तपाईँ यङ रहेछ नि, म त बुढो भएँ नि।
जस्तो तस्तै छ नि।
विमलको भाइ भन्दा यहाँ विमल आइपुग्यो यहाँ साथीहरू। ल, ल, चर्चबाट बेहुला बेहुली आइपुगेको छ। बेहुलाले रमिता हेर्दैछ। यहाँ बहिनीहरू यहाँ गेटमा बसेको छ।
एकैपट्टि बस्नुहोस्।
कैँची लुगाऊ।
यति मात्रै लगाइदिनु पऱ्यो।
हामी त तिनवटा लिफासम्म मात्रै खोल्ने। हामी त तिनवटा लिफामा मात्रै हो। ओन्ली आफ्टर थ्री उयो तिनवटा मात्रै हामी रिच एन्ड ट्यालेन्टेड भेटाकोबाट।
यति चाहिँ होला है साथीहरू।
One more.
भयो। पछि दिइहाल्थेँ अहिले।
ल, अब चाहिँ दिन्छ हामी।
तिमीले त्यो पक्राइ खाँदै।
ओइ, भुत्ते कैँची लिएर आएछ।
आमामा, यहाँ गाउँको मान्छेहरू यहाँ बसिरहेछ। सलिम, सलिम। पढिन्छ।
हात समाऊ, म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। तिमी मेरो हात समाऊ, म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू उकाली ओह्राली, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू उकाली ओह्राली, काटौँला यात्रा यो सँगसँगै।
सबै समय आजको होल कार्यक्रममा प्रभु तपाईँको छोरा जतिको छोरीलाई
बिस्तारै मुइ राख्नुहोस् न।
यहाँ दुलहीको घरमा आइपुग्नु भएको छ, माइती घरमा। र एक प्रकारले अब दुलही यहाँबाट गइसकेकै हो, तर पनि आजको विशेष यो शुभ विवाहको कार्यक्रममा उहाँहरू यहाँनिर हुनुहुन्छ। र विशेष गरिकन यो केक यहाँनिर राखिएको छ। यो केक चाहिँ एउटा विवाहमा प्रभु यहाँनिर यो विवाहको खुसियालीमा यो केक राखिएको छ। ल, ल। अब खुवाउनु म सकेको त।
खुवाउनु पर्यो, कुटुम्बै पो खुवाउनु पर्यो।
त्यो सानो भयो।
Congratulations, congratulations, congratulations. खास बिहा सुरु भयो अब चाहिँ। हो नि, खतरा सुरु हो नि है।
भोलि पनि हामी तल पनि पापाले निम्ताएको छ है। ल, ल नानी, बधाई छ ल तपाईँहरूलाई। ल, ल, हुन्छ।
बेहुलीको आमा आपा।
सुदीप भाइ।
खाम्री, जय मसीह।
जय मसीह, जय मसीह। ठिकै हुनुहुन्छ अन्त?
हजुर, हजुर। God bless.
ठिकै हुनुहुन्छ अन्त? भ्यू पोइन्ट हो।
हजुर, हजुर।
चिन्यो मलाई?
चिनेँ, चिनेँ, चिनेँ। काम गर्नुहुँदैछ, डिस्टर्ब नगरेको ल। मान मर्यादा हुँदैछ बिचराहरू।
हल्का त्यो, हल्का।
रेकर्डको लागि भिडियो गरिदिएको नि। पछि यसरी काम गरेको छ भनेर याद हुन्छ नि बेला बेला।
कहाँ छ अहिले?
म राङकाममा छु। धेरै वर्षपछि हामी भेट भयो।
हामी लगभग 12 अनि 20 वर्षको अन्तरालमा भेट भएको।
20-25 वर्ष भयो होला। तपाईँ त यङ्गेस्ट, म त बुढो भयो नि।
कहाँ हो?
म त बुढो भयो। हुन्छ, हुन्छ।
Okay, thank you, thank you साथी।
यो सबै कुकुर त यहाँ गाउँकै?
हामी सबै गाउँकै हो।
काम मालमर्दहरू सबै?
कोही छैन। सबै गाउँकै हो।
गाउँकै। पुरा घटेछ नि।
को म? नभन्नु न त्यस्तो।
तपाईँलाई देखेर भिडियो गर्नु थालिहालेको नि।
है, राम्रो छ है, राम्रो छ है।
हुन्छ, हुन्छ।
हाम्रो मिडिया चाहिँ राम्रो छ है। यता मिडिया चाहिँ राम्रो छ। मिडिया खतरा।
हजुर। मेरो आफ्ना मान्छेहरू पाक्चेबाट आउनुभएको छ। यसरी भेट भएको छ, एकदम खुसी लागेको छ। नाम के नानी? सृष्टि गुरुङ? राई हो? ए, कहाँ हो घर तिम्रो? माथि? माथि त आकाश छ त। कहाँनिर? ए, कुन क्लास पढ्छ?
कहाँ पढ्छ? ए हो र, राम्रो पढ्नु ल। सिस्टी, सिस्टी, सिस्टी।
कैसे हैं?
एकदम ठिक छु, एकदम ठिक। जय मसीह। उकाल्नु साह्रै पर्छ। हजुर, हजुर, हजुर।
हुनुहुँदैछ तपाईँ र?
भाइ, यता तिम्रो नाम के भयो?
रोनिस।
दामी गीत गाउँदो रहेछ है, गिटार दामी बजाउँदो रहेछ है भाइ। हाम्रो जीवन भाइले जुलबी बनाउँदैछ है, जुलबी। जय मसीह, जय मसीह, जय मसीह। रङथाङ, नाङदाङ, पाबुङदेखि चाहिँ यहाँ पाक्सेमा पनि आएर जुलबी बनाउँदैछ।
यहाँहरू सबैलाई फेरि पनि यति बेला म भाइ सिमियोन, मेरो त नातिनी ज्वाइँ, यहाँलाई धेरै धेरै बधाई छ पवित्र विवाहको लागि। प्रभुले यहाँलाई आशिष दिउन् र यस्तै खालको विवाह अरू जवान जवानी पनि भएको होस् भन्ने पनि सबैलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
आजको जोडीलाई, आज जुन आजको विवाहित बेहुला बेहुलीलाई मेरो तर्फबाट के भन्न चाहन्छु भने, बहिनी चाहिँ हाम्रो मण्डलीको, हाम्रो दामथाङ EPCS चर्चको हुनुहुन्छ होइन। अन्त बेहुला चाहिँ रङथाङ EPCS चर्चको हुनुहुन्छ। बेहुला चाहिँ मेरो मामाको छोरा हो, अनि मेरो भाइ हो। अनि यहाँको अब सधैँ मैले अब आफ्नो मण्डलीको बहिनी भएकोले गर्दा म बहिनी भन्थेँ। आजदेखि उसो चाहिँ मेरो बुहारी भएको छ। अनि दुईजनाको जोडी एकदमै राम्रो छ, परमेश्वरले चुन्नुभएको जोडी। अनि म उहाँहरूको विवाहित जीवनमा चाहिँ के भन्न चाहन्छु भने, उहाँहरूले असल प्रकारले परमेश्वरको आशिष पाउन्, उनीहरूले मजाले गरी खान सकुन्, उहाँहरूको जीवनमा धेरै आशिष भएका होस्, उहाँको परिवारमा धेरै आशिष भएका होस्। अरू त के भन्न सक्छु र, यति नै हो। भाइ बहिनीको जीवन चाहिँ असल भएर जाओस् भन्ने यति नै। धन्यवाद।
आजको नौ जोडी नयाँ, उहाँहरूको नयाँ एउटा जीवनको यात्रा सुरु भएको छ, जो चाहिँ मेरो जेठा बडुको छोराको छोरी, जो चाहिँ मेरो छोरी पर्छ। अनि उहाँहरूको छोरी ज्वाइँलाई मेरो शुभकामना छ। आउँदो दिनहरूमा उहाँहरूको जोडीमा परमेश्वरले प्रशस्तै आशिष दिएका हुन्। उहाँको आफ्नो आफ्नो क्षेत्रमा, फिल्ड, नोकरी चाकरीको फिल्डमा पनि हाम्रो परमेश्वरले उहाँहरूको जीवनमा, उहाँको परिवारमा प्रशस्तै आशिष दिएका हुन्। Thank you.
आज यहाँनिर नौ दुलहा दुलहीको जो कुराको यहाँ वैवाहिक जीवनमा यहाँ बाँधिनु भएको छ, यहाँ दुईजनालाई एकदमै आउने दिनको जिन्दगीको लागि शुभकामना दिन चाहन्छु। बाइबल अनुसार यहाँहरूलाई फल्दै फुल्दै र वृद्धि हुँदै प्रगति गर्दै जाउन् आत्मिक र भौतिक दुईटै क्षेत्रमा भन्ने मेरोबाट आशिष यहाँलाई भन्न चाहन्छु। धन्यवाद।
बोल्दैन तपाईँ।
दुलहा दुलहीलाई, हाम्रो साथी सिमियन सर अनि बहिनीलाई नयाँ जीवनको सुरुवात भएको छ आजदेखि, दोस्रो भाग भनौँ है। उहाँहरूलाई एकदम धेरै धेरै बधाई अनि शुभकामना छ। उहाँहरूको विवाहित जीवन सफल रहेको होस् र ईश्वरसँग यही प्रार्थना अनि यहाँलाई शुभकामना टक्राउँदछु।
बेहुलीको ड्याडीसँग।
बेहुलीको आप्पासँग। विवाह सिद्धिसकेको छैन, बिहा धमाधम भइरहेको छ, मान्छेहरू आउजाउ भइरहेछ, खानाहरू खाइरहेको छ, शुभकामना सन्देश दिइरहेको छ। तर म चाहिँ बिचमै छोडेर पाबुङ घरतर्फ लागिरहेको छु। र आज जतिजना बिहामा आउनुभयो, बेहुला बेहुलीलाई भेट्नुभयो, शुभको सन्देश दिनुभयो, काम गर्नुभयो, खट्नुभयो, सबैलाई मेरो व्यक्तिगत तर्फबाट, बेहुलीको घरको तर्फबाट म सबैलाई म धन्यवाद दिन चाहन्छु। र हाम्रो यो मेरो पहिलो भाग हो, यो दामथाङ EPCS अनि यहाँ बेहुलीको घरको, र सेकेन्ड पार्ट पनि रङथाङ ताबङको आउँदैछ भिडियो, त्यो पनि हेर्न नबिर्सिनु होला। हवस् त, टाटा, बाई बाई। हामीलाई चाहिन्छ एकअर्कामा साथ, जिन्दगी जिन्दाबाद। हामीलाई चाहिन्छ एकअर्कामा साथ, जिन्दगी जिन्दाबाद।